अगाडि बस्छौँ त्यसो।
भवनाको कालुराम विक हो। तर हामीलाई यहाँबाट जाने तपाईँको धेरै समस्या छ। अब बच्चाहरू हुन्छन्, बुढाखाराहरू हुन्छन्, यहाँबाट तपाईँको आने जाने बाटो सहज छैन अनि गाडी घोडा चल्दैन, हिँडेर जानुपर्छ। एक दिन जानु लाग्छ, गएर बासो बस्ने, अर्को दिन बोट खसालेर पनि त्यहीँ बासो बस्ने, तर अर्को दिन घर फर्किन्छ। किनभने अब यहाँ बोट केन्द्र नहुनाको कारणले हामी अब सब पीडित छौँ। किनभने चाहिँ हामीले पुरै जनता गएर भोट हाल्न पनि पाउँदैनौँ। अनि अब घरमा गाई बाख्रा हेर्नु पर्यो, अनि आफ्नो अब घरको सुरक्षा पनि गर्नु पर्यो। अब जाने बेला पनि हामीलाई अब तपाईँको खर्च पानीको पनि समस्या हुन्छ। अब कसैको त खर्च पानी हुन्न, अब नाकामा अब दुःखै दुःख छ, रोजगार पाइन्न, केही पाइन्न, हामीसँग त धन पैसा नै हुन्न। अनि त्यसको लागि हामी धेरै समस्या छौँ। सबभन्दा भोट केन्द्र यहीँ भए चाहिँ हामीलाई सहज हुन्थ्यो भन्ने।
शान्ति के हो त्यो काङ्ग्रेस बाटोले त्यत्रो घर बनाइदियो, केही छैन।
मेरो नाम सीता नेपाली हो। अब हामीले जान्छौँ यताबाट त्यता, अब जाने एक दिन लाग्छ, आउने उहाँ फेरि अर्को दिन भोट खसाल्नु पर्यो। भोट खसालेर फेरि अर्को दिन साँझ त उहीँ बस्ने हुन्छ, फेरि 3 दिनको दिन घर आउने हुन्छ। घरमा फेरि सानो बालबच्चा छन्, अब सबै जान पाइन्न। एउटा छोरा छ, एउटा बुहारी छ, नानातिना साना छन्। र अब सिर्फ अब म मात्रै जाने हुन्छ, अब कसरी जाने हो, यस्तो अवस्था छ हाम्रो पनि। यहाँ भइदिए त सजिलो हुन्थ्यो, जानैले हाल्न पनि पाउने थियौँ। अब उहाँ त सिर्फ एकजना जाने हुन्छ। अब नजिक त्यो भोट मत खसाल्ने ठाउँ भए त हामी सबै जानेको पनि हुने थियो, एउटै हुन्छ। अब कुन त 3जना जान्छौँ। सानो बच्चा छ फेरि, अब सानो बच्चाको आमा जानु सक्दैन, अहिले भर्खर 2 महिना त भयो।
मेरो नाम राजकुमार बस्या, राजपुर 7, भवन नाखा, हाम्रो नाखा टोल हो, सीमा बोर्डर। अब हामीलाई भोट हाल्दाखेरि समस्या अब धेरै गाह्रो भइरहेछ, किनकि अब नेपालको बाटो पनि त्यति खासै छैन, 5 घन्टा पैदल हिँड्नुपर्छ। अब बुढापाका अपाङ्ग मान्छेलाई लग्न पनि धेरै गाह्रो छ। हामी कहिलेकाहीँ इन्डियादेखि जानुपर्छ, इन्डियाखेरि विभिन्न किसिमका अब इन्डियन एसएसपीहरूको दबाब समस्या, विभिन्न किसिम नेपाली नागरिक भएको कारणले भोट बराबर हामीले खसाल्न पनि सकेको छैनौँ। एउटा असल सच्चा नेताहरू हामी चुन्न पनि सकेको छैनौँ। र यो नाखा क्षेत्रमा विभिन्न किसिमको समस्या छ, यातायात नेटवर्क, विभिन्न किसिमको नेटवर्क समस्या र धेरै किसिमको समस्याहरू छ। त्यसै कारणले अब यो हामी सब नाकावासीको समस्या नै एउटा दुई चार ठाउँमा तपाईँले कसरी हुन्छ त्यस किसिमले भोट केन्द्र एउटा राखिदिएपछि राम्रो होला, त्यही नै माग गर्न चाहन्छौँ हामीले हाम्रो नाकावासी टिमहरूले।
अनि के जस्तो एउटा भोट खसाल्न 3 दिन समय खर्च हुन्छ है तपाईँहरूको?
हजुर, 3 दिन लाग्छ। 3 दिन अब हिँड्नु पऱ्यो यताउता, अब सबै बुढापाका अभिभावक भाइ बहिनीहरू अब लग्दाखेरि गाह्रो हुन्छ। अब हिँड्नु पऱ्यो, गएर एक दिन बसिन्छ, अर्को दिन भोट खसाल्ने, फेरि अर्को दिन कसै कसैलाई 4 दिन पनि लाग्न सक्छ। अब अलि गाह्रै नै छ, 3 दिन लाग्छ एउटा भोट खसाल्नको लागि।